नमस्कार मेरा प्यारा आमा, दिदी, बहिनी, सम्पूर्ण दाजुभाइहरू। यो मैले एउटा सानो कविता लेखेको छ। यो हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आश गरेको छु। यो कविताको शीर्षक छ आमा। आमा कतिको महत्त्व हुन्छ। यो आमा नहुँदाका दिदीबहिनीहरूलाई अझ यसले धेरै मार्मिक बनाउँछ। आमा नहुँदाका दिदीबहिनीहरूलाई आमा नहुँदा कस्तो फिल हुन्छ भन्ने चाहिँ यो कविताले दिन्छ। र म एउटा बिन्ती हजुरहरूलाई के गर्न चाहन्छु भने बुवा आमाका आँखाबाट आँसु कहिले नझारौँ, बुवा आमालाई एकदमै माया गरौँ र निस्वार्थ माया भनेको बाबुआमाबाट पाउँछौँ। आखिरी अजम्बरी कोही छैन, हामी पनि बुढा हुन्छौँ, हामी पनि मर्छौँ, हाम्रा पनि छोराछोरी छन्, भोलि उनीहरूले पनि त्यही पालोको पैँचो नगरोस्। र बुवा आमा भने बुवा आमालाई हामीले पालेका छौँ नभन्ने, पाल्ने त कुकुर बिरालोलाई हो, बुवा आमालाई पाल्न पाउनु हाम्रो भाग्य हो भन्ने ठानेर म एउटा यो सानो कविता भन्छु, हजुरहरू सुनिदिनु होला। आमा तिमीलाई एकचोटि भेट्न मन लागेको छ, सपनीमै भए पनि एकचोटि देख्न मन लागेको छ। आमा भनी बोलाउँदा हजुर भनी भने कोही नहुँदा आमा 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 भनी लेख्न मन लागेको छ। तिमी रहेको भए फोनबाटै पनि हालखबर सोध्न पाउँथे, समय मिलाई हजुरलाई भेट्न भनी आउँथे। अब बिस्तारै बिस्तारै यो रहर मेट्न मन लागेको छ। आमा एकचोटि फेरि हजुरलाई भेट्न मन लागेको छ। सहनुपर्छ छोरीले सहनशील सुशील हुनु, सहनुपर्छ छोरीले सहनशील सुशील हुनु, दुःख विपत्तिमा पनि कहिले आँसु झारी नरुनु। तिम्रै अर्थी सबै मानी सारा दुःख खेप्न मन लागेको छ, सपनीमै भए पनि एकचोटि भेट्न मन लागेको छ। सहन गर्न नसकेको भए तिम्रै चितामा जल्थे होला, सहन गर्न नसकेको भए तिम्रै चितामा जल्थे होला। तिम्रो शरीरलाई जलाउने ज्वालामा म पनि सँगै बल्थे होला। तिमी बस्ने स्वर्गमा मलाई पनि आउन मन लागेको छ। आमा तिमीलाई एकचोटि मात्रै एकचोटि भेट्न मन लागेको छ। केही मासा भयो गएको वर्षौँको वियोग झैँ लाग्छ, कहाँ हरायो शून्यतामा कहाँ खोजौँ र रोउँ जस्तो लाग्छ। एकचोटि पायौँ भने यस धरतीमा फेरि, एकचोटि पायौँ भने यस धरतीमा फेरि दुधे बालकले झैँ नजाऊ भनी बाटो छेक्न मन लागेको छ। दुधे बालकले झैँ गरी नजाऊ भनी बाटो छेक्न मन लागेको छ। आमा एकचोटि भए पनि सपनीमा देख्न मन लागेको छ। आमा भनी बोलाउँदा हजुर भन्ने कोही नहुँदा, आमा भनी बोलाउँदा हजुर भन्ने कोही नहुँदा, आमा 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 भन्ने लेख्न मन लागेको छ।